आजको भिडियोमा चाहिँ हामी इन्डेक्स नम्बर जुन च्याप्टर रहेको छ क्लास 12 इकोनोमिक्सको, त्यो अन्तर्गत जुन हामीलाई एक्जाममा 5 मार्क्सको यस्तो टाइपको क्वेसन इन्डेक्स, यो Laspeyres price index, Paasche price index निकाल्ने खालको जुन 5 मार्क्समा सोध्ने चान्सेस जुन हाई छ हो, यहाँबाट चाहिँ हामी पास्टमा एनइबीमा सोधेको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। हुन त यो हामी बोर्ड एक्जामभन्दा ठ्याक्कै अगाडि अपलोड गर्दैछौँ र धेरै जस्तो विद्यार्थीहरूले यसको तयारी गरिसक्नु भएको छ होला, तर पनि पास हुन्छु कि फेल हुन्छु भन्ने टाइपको विद्यार्थीलाई चाहिँ एटलिस्ट यो न्युमेरिकल प्रब्लम चाहिँ उहाँहरूले जान्नुहोस् भन्ने हिसाबले चाहिँ हामी यो भिडियो बनाउन गइरहेका छौँ। पहिला सुरु बुझौँ क्वेसन कसरी दिन्छ है। क्वेसनलाई हामीले जस्तो 2079 सेट डीको क्वेसन हामीले सुरुमा लिएर आएका छौँ। यहाँ के भनेको छ भने find the Laspeyres price index भनेको छ। अब हेर्नु, ल्यास्पेर्स प्राइस इन्डेक्स सोध्यो, सधैँ ल्यास्पेर्स नै सोध्छ भन्ने छैन, पासेस पनि सोध्न सक्छ, दुईटा मध्ये एउटा हामीलाई सोध्न सक्छ है। अनि index from the given data and interpret the result भनेको छ। हामीलाई केही डेटाहरू दिएको छ, यसको आधारमा चाहिँ हामीले कि त ल्यास्पेर्स प्राइस इन्डेक्स निकाल्नुपर्ने हुन्छ अर पासेस प्राइस इन्डेक्स हामीले निकाल्नुपर्ने हुन्छ है। सो अब विचार गर्नुपर्ने कुरा, यदि ल्यास्पेर्स प्राइस इन्डेक्स भन्छ भने हामी यसलाई प्राइस इन्डेक्सलाई जहिले पनि P01 अनि ल्यास्पेर्स भए एलएलए डिनोट गर्छौँ। यसको फर्मुला के भन्दाखेरि सजिलो छ, हेर्नु, P1 summation P1 Q0 divided by summation P0 Q0। यसलाई सम्झिने सबैभन्दा सजिलो तरिका चाहिँ PQ भनेर राखिदिनुहोस्, PQ। अनि यसको फर्मुला चाहिँ 1000 हो भनेर सम्झिनु, 1000 यो भयो फर्मुला। फेरि एकचोटिलाई मैले रिपिट गरेँ, के गर्नु पर्दो रहेछ, PQ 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 अनि 1000 सम्झिनु पर्दो रहेछ। ल्यास्पेर्सको फर्मुला चाहिँ 1000 हो क्या, त्यसमै 1 0 0 0 1000। अनि यो समेसन भनेको चाहिँ यिनीहरूको जस्तो P1 र Q0 multiply गरेको हुन्छ हो, यिनीहरूको समेसन टोटल भन्नु खोजेको ल, यो टोटल हो। सो यो यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो ल्यास्पेर्स मेथडबाट हामीले निकाल्न सक्छौँ। अनि अर्को चाहिँ हाम्रो पासेस मेथडमा यसको पनि प्राइस इन्डेक्स सोध्छ। अब यो भनेको प्राइस इन्डेक्स भने चाहिँ P01 नै हुन्छ। ल्यास्पेर्समा एलएलए डिनोट गर्यो भने यहाँ पासेसमा चाहिँ पिएलए डिनोट गर्छौँ। यसको नि फर्मुला के भन्दा सेम अहिलेको जस्तै PQ PQ। यहाँ 1000 हुन्थ्यो ल्यास्पेर्समा भने यसमा चाहिँ 1101 भनेर सम्झिनु पर्यो, ठिक छ, 1101 भनेर हामीले सम्झिन सक्छौँ। अनि यसको पनि समेसन हो। यसरी चाहिँ हामीले फर्मुला याद गर्न सक्छौँ। अहिले यो क्वेसनमा चाहिँ ल्यास्पेर्स मेथड भनेको छ भने चाहिँ हामीलाई यो फर्मुला युज गर्नु पर्यो। अब यहाँ मेन कुरा चाहिँ P1 भने के, Q0 भने के, P0 भने के, हैन? त्यसै अर्को फर्मुलामा Q1 पनि थियो, Q1 भने के, यो कुराहरू हामी बुझौँ। त्यसमा यहाँ चारवटा कुराहरू चाहिँदो रहेछ। यो फर्मुलाबाट हामीलाई चारवटा कुरा थाहा हुन्छ, एउटा P0, एउटा P1, एउटा Q0 हुँदो रहेछ, एउटा Q1। यो चार थरीको कुरा हुँदो रहेछ नि त। जस्तै यहाँ P1 Q0, P0 Q0, फेरि यहाँ Q1 पनि छ भने चाहिँ यो चारवटा कुराहरू हुनसक्छ। यो चारवटा कुराहरू चाहिँ कहाँबाट ल्याउने, क्वेसनबाट कसरी निकाल्ने भन्ने कुरा पहिला सुरु आइडेन्टिफाई गर्नुपर्छ। यो P0 र P1 मा के फरक छ भने P0 भनेको चाहिँ बेस इयरको प्राइस भन्नु खोजेको, बेस भनेको अघिल्लो वर्ष, जसलाई हामीले बेस मानिरहेका छौँ, अघिल्लो वर्ष भनेर सम्झिन सक्नुहुन्छ। र P1 भनेको चाहिँ 1 0 पछाडि 1 आउँछ नि त, त्यसपछि पछिल्लो वर्षको है, पछिल्लो वर्षको चाहिँ प्राइस भनेर बुझ्न सक्नुहुन्छ। त्यसरी Q0, Q भनेको क्वान्टिटी, यहाँ P भनेको प्राइस र Q भनेको के हो, क्वान्टिटी। अनि जस्तो Q0 भनेको चाहिँ अघिल्लो वर्षको क्वान्टिटी र Q1 भनेको चाहिँ पछिल्लो वर्षको क्वान्टिटी भनेर हामीले बुझ्न सक्छौँ। त्यसो भए फर इक्जाम्पल यो क्वेसन हेरौँ, यहाँ के भनेको छ, यहाँ हामीलाई डेटा दिएको छ 2067 विक्रम सम्वत 2067 साल र विक्रम सम्वत 2077 साल 2077 को हामीलाई इन्फर्मेसन दिएको छ। अनि हामीलाई यहाँ के दिएको छ, वस्तुको प्रकार, टाइप्स अफ गुड्स भनेर ABCD चार थरीको वस्तु रहेछन्। यो चार थरीको वस्तुहरू रहेछ हामीसँग, ABCD भनेको चार प्रकारको वस्तुहरू भयो, यो केही पनि यसले फरक पार्दैन, यो जस्ट नाम हो। हामीलाई मेन कुरा चाहिँ याद गर्नु, 2067 को के दियो, मूल्य दियो, एउटा 2067 को दियो, एउटा 2077 को दियो। अब विचार गर्नु, 2067 को मूल्य दिइरहेको छ भने चाहिँ यो त अघिल्लो वर्ष हो, त्यसमा यो P0 दिएको, यो कुराहरू चाहिँ P0 रहेछ। त्यसै गरी 2067 को परिमाण भनेर क्वान्टिटी दिएको छ, केजी भनेर दिएको छ नि, यति केजी भनेर दिएको छ, युनिट कति भनेर दिइरहेको छ नि, हो यो चाहिँ हाम्रो लागि क्वान्टिटी हो। त्यसो भए 2067 को चाहिँ जुन क्वान्टिटी दिएको छ त्यो हाम्रो लागि Q0 हुन्छ। यो कुराहरू चाहिँ Q0 रहेछ, यो P0, यो Q0। त्यसै गरी 2077, 77 त पछिल्लो वर्ष हो, अनि यसको पनि प्राइस दिएको छ, यो भनेको चाहिँ हाम्रो लागि पछिल्लो वर्ष भयो, त्यही भएर यसलाई P1 भन्छौँ। र यो 2077 को क्वान्टिटी छ, यो पछिल्लो वर्षको क्वान्टिटी हो, त्यसलाई हामी Q1 भन्छौँ। सो यसरी चाहिँ हामी P0, Q0, P1, Q1 कुन हो भनेर हामी छुट्याउँछौँ। हामीले फर्मुला दुईटा जान्यौँ, ल्यास्पेर्समा प्राइस इन्डेक्स के कसरी निकाल्ने, पासेस मेथडबाट प्राइस इन्डेक्स कसरी निकाल्ने फर्मुला जान्यौँ। ल्यास्पेर्समा 1000 रहेछ 1000, पासेसमा 1101 1101 हो। अनि त्यसै गरी अर्को हामीले के जान्यौँ, P0 Q0 P1 Q1 कसलाई मान्ने भनेर त्यो कुरा पनि हामीले जान्यौँ। अब हामी सोलुसनमा जाँदैछौँ। सोलुसनमा जाँदाखेरि यो क्वेसनमा त हामीलाई कुन मेथड भनेको छ, ल्यास्पेर्स प्राइस इन्डेक्स क्यालकुलेट गर्नु भनेको छ। सो पहिला सुरु फर्मुला थाहा हुनुपर्छ। ल्यास्पेर्स प्राइस इन्डेक्सको फर्मुला के हो? Summation P1 Q0 P0 Q0। हामीले फर्मुला यसरी याद गर्ने भनेको थिएँ, PQ PQ ल्यास्पेर्समा 1000 1000 अगाडि समसन हुन्छ हो। त्यसो भए पहिला सुरु फर्मुला सम्झिनु पर्यो। फर्मुला त यो रहेछ नि त हो। अब यसको लागि चाहिँ पहिलो काम हामी के गर्नुपर्छ, टेबल बनाउनुपर्छ र टेबलमा पहिलो काम क्वेसनै सारौँ। जस्तो हामीलाई टाइप्स अफ गुड्स भनेर ABCD दिएको छ, हामी यहाँ टाइप्स अफ गुड्स भनेर लेख्छौँ। चार थरीको सामान छ ABCD हो। यसरी हामीले टाइप्स अफ गुड्स सार्यौँ। त्यसै गरी 2067 को हामीलाई प्राइस दिएको छ अनि 2067 को हामीलाई के दिएको छ, क्वान्टिटी। हामीले के बुझ्यौँ, यो अघिल्लो वर्ष हो नि त, बेस इयर हो नि त। सो यसको प्राइसलाई P0 र यसको क्वान्टिटीलाई Q0 मान्छौँ। त्यसपछि 2067 को एउटा P0 छ, एउटा के छ, Q0 छ, जुन क्वेसनले हामीलाई दियो। त्यसै गरी 2077 भनेको पछिल्लो वर्ष हो। पछिल्लो वर्ष 2077 को पनि हामीलाई जानकारी क्वेसनले दिएको छ। यसको प्राइस छ र यसको क्वान्टिटी छ। यसको प्राइसलाई चाहिँ हामी P1 भन्छौँ र यसको क्वान्टिटीलाई चाहिँ हामी के भन्छौँ, Q1, किनकि 77 भनेको पछिल्लो वर्ष हो। अघिल्लो वर्षलाई 0 0ले, पछिल्लो वर्षलाई चाहिँ 1 1ले हामी डिनोट गर्छौँ। सो यो भनेको त क्वेसनै सार्ने काम हो। त्यसमा क्वेसन सारौँ, ABCD ABCD नै भयो। अब जसको यसको हेर्नु त 2067 को प्राइस कति छ, यसलाई P0 भन्छौँ, 10 12 15 8, 10 12 15 8। त्यसै गरी यसको क्वान्टिटी पनि छ 15 18 15 9, 15 18 15 9। त्यसै गरी हामी 2077 को पनि सार्छौँ, 20 13 18 12, 20 13 18 र 12। र यसको 2077 को क्वान्टिटी जसलाई हामीले Q1 ले डिनोट गरिरहेको छौँ, यसको कति छ, 15 17 20 13, 15 17 20 र कति 13 हो। यो हामीलाई क्वेसनले दिएको जानकारी हो। यहाँसम्म हामीले क्वेसनै सार्यौँ। अब योभन्दा उता चाहिँ के के चाहियो त भन्ने कुरा अब हामीले फर्मुला सम्झिनु पर्यो। हामीलाई मागेको के हो, ल्यास्पेर्स प्राइस इन्डेक्स। यसको फर्मुला के छ, summation P1 Q0 upon summation P0 Q0, यो हो नि फर्मुला। त्यसमा हामीलाई के चाहियो थाहा छ, P1 र Q0 को समसन चाहियो। त्यसै गरी P0 र Q0 को पनि समसन चाहियो। फर्मुला सम्झिने पहिला सुरु ल्यास्पेर्स मेथड भने हो, क्वेसनले मागे हो। त्यसमा यसको फर्मुला P1 Q0 माथि छ, तलपट्टि के छ, P0 Q0 छ। 1000 भनेको थिएँ नि, 1000। त्यसपछि P1 Q0 चाहियो हामीलाई। त्यसपछि अब हामी के गर्छौँ भने यहाँ पहिलो काम हामी के गर्छौँ, P1 Q0 हामी निकाल्छौँ, किनकि हामीलाई चाहियो। त्यसै गरी अर्को के चाहियो, P0 Q0 पनि चाहियो, P0 Q0 चाहियो, ठिक छ। यदि पासेस मेथड भने अब हाम्रो फर्मुला के हो, P1 Q1, यहाँ P1 Q1 राख्थ्यौँ, P0 Q1 P0 Q1 भनेर हामी राख्थ्यौँ। ल अब ल्यास्पेर्स मेथड भएर यसको फर्मुलामा जे छ त्यही कुरा चाहिँ अब हामी निकाल्न गइरहेछौँ। अब हेरौँ P1 Q0 कसरी निकाल्ने। P1 भनेको यो, Q0 भनेको यो, यो दुईटालाई मल्टिप्लाई गरिदिने। त्यसै 15 इन्टु 20, 15 टू जा 30, 300 भयो। 18 इन्टु 13 कति हुन्छ, 180, 180मा 36, 46, 54, 180मा 54 भनेको 234। त्यसै गरी अर्को 15 इन्टु 18 हाम्रो कति हुन्छ भन्दाखेरि 270 आयो। त्यसै गरी अर्को हाम्रो 12 इन्टु 9 भनेको हाम्रो कति हुन्छ, 108 हुन गयो, ठिक छ। त्यसपछि P1 Q0 multiply गर्यो। अब हाम्रो फर्मुला त के हो खास, P1 Q0 को समसन हो नि त। समसन भनेको यो सबैलाई जोड्ने। त्यसपछि समसन हामी निकाल्छौँ, समसन P1 Q0, P1 Q0 को समसन कति आयो त भन्दाखेरि यो चारवटालाई हामी जोड्छौँ। त्यसै गरी अर्को हामीलाई P0 Q0 चाहियो। P0 भनेको यो भयो, Q0 भनेको यो भयो। सो P0 Q0 लाई मल्टिप्लाई गर्नु पर्यो। 15 इन्टु 10 150, 12 इन्टु 18 कति आउँछ भन्दा 216। त्यसै गरी अर्को हाम्रो के छ, P0 Q0, हाम्रो फर्मुला P0 Q0 हो। त्यसपछि P0 Q0 अर्को के छ, 15 इन्टु 15 225। त्यसै गरी 8 इन्टु 9 8 9 72 हो। अब यसको पनि हामी के गर्छौँ, हाम्रो फर्मुलामा त यहाँ समसन छ, P0 Q0 समसन छ। सो यसको पनि टोटल निकाल्छौँ। टोटल समसन P0 Q0 कति आउँछ भन्दा यो चारवटालाई जोड्छौँ। त्यसै यो चारवटालाई जोडेर समसन P1 Q0 आयो, यो चारवटालाई जोडेर समसन P0 Q0 आयो। र फाइनली अब हामी निकाल्छौँ find the Laspeyres price index भनेको छ। सो ल्यास्पेयर्स प्राइस इन्डेक्स जसलाई हामी P01LA ले डिनोट गर्छौँ, यो भनेको प्राइस इन्डेक्स ल्यास्पेयर्स मेथड। अनि यसको फर्मुला के हो? PQ फेरि समसन PQ यहाँ 1000 हुन्छ 1000 र यसको भ्यालु हामीले यहाँबाट निकाल्छौँ। जस्तो समसन P1 Q0 भनेको त यसको समसन हो। P1 Q0 को टोटल कति आएको छ? 912। त्यसै गरी समसन P0 Q0, P0 Q0 को समसन कति आएको छ? 663। अब यसलाई हामीले क्यालकुलेटरमा हिसाब गऱ्यौँ भने हामीले गरिसकेका छौँ 1.376 आउँछ। र याद गर्नुपर्ने कुरा चाहिँ यसलाई चाहिँ हामीले पर्सेन्टेजमा देखायो भने बेटर हुन्छ। सो पर्सेन्टेजमा देखाउनको लागि चाहिँ हामीले 1.376 इन्टु 100% गर्न सक्छौँ। 100%ले मल्टिप्लाई गर्न पाउनुहुन्छ। किन पाउनुहुन्छ भने तपाईँले एकचोटि क्यालकुलेटरमा 100% इक्वल टु भनेर थिच्नु त 1 आउँछ। यसको अर्थ 100% भनेको 1 हो। सो पर्सेन्टेजमा लानु छ भने इन्टु 100% सजिलै गर्न पाउनुहुन्छ। यो गर्नुभयो भने 137.6% तपाईँको एन्सर आउँछ। त भयो ल्यास्पेयर्स मेथड। मानौ यही क्वेसन चाहिँ अब पासेस मेथडमा सोधे भए के गर्ने त, हैन? सो पासेस मेथड सोध्यो भने कसरी गर्ने हेरौँ। यही क्वेसनको कन्सेप्टबाट हामी जान्छौँ। पासेस प्राइस इन्डेक्स सोध्यो भने के गर्ने त भन्दा मात्र डिफ्रेन्स भनेको एउटा स्लाइटली डिफ्रेन्स भनेको फर्मुलामा मात्रै छ। पासेस मेथडमा चाहिँ हाम्रो फर्मुला के हो त भन्दाखेरि चाहिँ 1101, 1101 कसरी भन्दाखेरि PQ तल पनि PQ 1101 1101 र यसको समसन चाहियो हामीलाई, हैन त? यो हो नि त फर्मुला पासेस मेथडमा। त्यसो भए यसको सोलुसन कसरी गर्ने त भन्दाखेरि चाहिँ अब जुन अघि हामीले हिसाब गरेका थियौँ त्यही अनुसार अलिकति मात्रै फरक हुने भयो। जस्तो फर इक्जाम्पल हामीलाई पासेस मेथडमा फर्मुला के छ? P1 Q1 छ समसन। त्यसो भए यहाँ हामीलाई के निकाल्नुपर्छ? P1 Q1 हो। त्यसै गरी अर्को डिभाइडेड बाई के छ? P0 Q1 छ। त्यसमा के चाहियो? P0 Q1, किनकि अहिले हामी पासेस मेथडमा छौँ। सो पहिला सुरु पासेस मेथडको फर्मुला के हो आफूलाई थाहा हुनुपर्छ अनि त्यही अनुसारको भ्यालु चाहिँ हामीले यो टेबलबाट निकाल्छौँ। त्यसपछि P1 Q1 चाहियो। P1 Q1, P1 भनेको यो भयो, Q1 भनेको यो भयो। P1 into Q1 20 into 15 कति आयो? 15 2 जा 30, 300 आयो। त्यसै गरी 13 इन्टु 17 गरेर एउटा भ्यालु आउँछ, 18 इन्टु 20 गरेर एउटा भ्यालु आउँछ, 12 इन्टु 13 गरेर एउटा भ्यालु आउँछ, जुन अब हामी क्यालकुलेटरमा सल्भ गर्छौँ है। त्यसै गरी अर्को P0 Q1 पनि छ। P0 भनेको यो भयो, Q1 भनेको यो भयो। त्यसपछि P0 यो भयो, Q1 यो भयो, यो र यो मल्टिप्लाई गरेर चाहिँ यो निकाल्छौँ। 10 इन्टु 15 150, यसरी हामीले निकाल्न सक्छौँ। त्यसै 12 इन्टु 17 गरेर हामी यसरी सबै कुराहरू चाहिँ निकाल्छौँ। र हामीलाई यहाँ चाहिनेको P1 Q1, जस्तो अघि हामीले भने जस्तो P1 Q1 भनेको P1 यो भयो, Q1 यो भयो, 20 इन्टु 15 300 भइहाल्यो, 13 इन्टु 17 221, 18 इन्टु 20 360, 12 इन्टु 13 156 हामीले निकाल्यौँ। र यो P1 Q1लाई मल्टिप्लाई गरेर निकाल्यो हो नि, P1 र Q1लाई मल्टिप्लाई गरेर निकाल्यो हो। यसको टोटललाई चाहिँ हामी समसन P1 Q1 भनेर यो कति आयो यसलाई जोड्दाखेरि 1037 आयो। त्यस्तै अर्को हाम्रो फर्मुलामा त P0 Q1 पनि छ। P0 Q1 हामीले P0 भनेको अघिल्लो वर्षको प्राइस, Q1 भनेको पछिल्लो वर्षको क्वान्टिटी हो। सो 10 इन्टु 15 150, 12 इन्टु 17 204, 15 इन्टु 20 300, त्यसै गरी 8 इन्टु 13 104 आयो। अनि यसको पनि हामीले समसन निकाल्यौँ, समसन P0 Q1 भनेर चारवटालाई जोड्दा 758 आइपुग्यो। त्यसो भए अब फाइनली अब हामीलाई चाहिएको के हो? देयरफोर पासेस प्राइस इन्डेक्स हामी निकाल्न गइरहेका छौँ। P01 यो पासेस है त। यसको फर्मुला के हो? सजिलो छ, PQ PQ सम्झिने तरिका के? 1101, ठिक छ, समसन समसन। अब बेटर के हुन्छ भने डाइरेक्टली यी नै 100% गरिदिनु भयो भने तपाईँलाई पछि झमेला भएन, अथवा जति आउँछ त्यसलाई इन्टु 100% भनेर पछाडि थपिदिन पनि पाउनुहुन्छ, किनकि 100% आफैमा 1 हो है, ठिक छ। सो समसन P1 Q1 भनेको कति आयो? 1037 डिभाइडेड बाई समसन P0 Q1 भनेको कति आयो? 758। सो अब यसलाई हामी क्यालकुलेटरमा हिसाब गर्छौँ। यो बाई यो इन्टु 100% हामीले क्यालकुलेटरमा गरिसकेका छौँ। यसको एन्सर 136.807% हाम्रो एन्सर आएको छ।